नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। भारतले हालै जारी गरेको आफ्नो नयाँ नक्सामा नेपालको भूमि परेको विषयमा केन्द्रित छौँ। समाचार बाहिरियो, नागरिक दबाव पश्चात सरकारले एक बेनामे वक्तव्य जारी पनि गर्यो। कूटनीतिक वक्तव्य ठाडो अथवा कडा हुनु हुँदैन, तर आफ्नो देशको भूभाग अर्काको देशको नक्साभित्र देखेपछि त्यति धेरै डरले काप्नु पनि हुँदैन। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले आज पत्रकार सम्मेलनमा भनेछन् कि हाम्रो नक्सामा भारतको सम्प्रभु क्षेत्रलाई देखाएका छौँ, अर्थात् जारी भएको नक्साभित्रको भूभाग भारतको हो भन्ने उहाँको भनाइ छ। नक्सा नयाँ हो, विवाद पुरानो हो, तर विवाद अनि वार्तामा रहेको भूभाग सहितको अपडेटेड नक्सा सार्वजनिक गरेर भारतले नेपालको लिपुलेक लिम्पियाधुरा आफ्नो बनाउने दुष्प्रयास गरेको छ। भारतको नियतबारे भुटान बाहेकका सबै छिमेकी राष्ट्रहरू पूर्ण जानकार छन्, तर हाम्रो सरकारले काप्दै काप्दै बोलेको देखेर आश्चर्यचकित परिएको छ। प्रेस विज्ञप्तिको एउटा लाइन हेर्नुहोस्, कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल स्पष्ट छ, हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ। होइन महामहिमज्यूहरू, कालापानी नेपालको हो भनेर बोल्दा यो बोल्ड अक्षरमा लेख्नुपर्ने हुन्छ, अनि त्यो लास्टमा नामै यो नदेखिने सही जस्तो गरेको पनि हेर्नुहोला। हेर्दा यस्तो लाग्छ कि विज्ञप्तिमा सही गर्न सुरु गर्दा गर्दै अर्को मान्छे आइपुग्यो र भन्यो, ए किन सही गरे, इन्डियाले मार्छ। अनि सही गर्ने कर्मचारीले आधा सहीमा हात कमाउनु भयो, नाम लेख्ने हिम्मत त कताबाट आओस्, त्यस्तो देखिन्छ। नापी विभाग, भूमि सुधार, गृह मन्त्रालयका अधिकारीहरूले गडबड देखिसके, भारतले पोलिटिकल म्याप भनेर छापिसक्यो, हाम्रो सरकार विज्ञप्तिमा भन्छ विभिन्न समाचारमा आएको विषय रे। कस्तो दुधार, अर्काको भूभाग मिच्ने भारतप्रति आक्रोश पोखौँ कि भारतसँग डराएर लगलगी काप्ने डर छेरू आफ्नै सरकारप्रति। सरकारले विज्ञप्ति त निकाल्यो भनेर दङ्ग पर्ने भए परौँ, तर विज्ञप्तिमा भारतले नयाँ बनाएको नक्साप्रति विरोध जनाइएको छ चाहिँ कहाँ? समाचार आएकोमा ध्यानाकर्षण भएको छ, तर हाम्रो भूभाग उसको देशको नक्साभित्र परेकोमा न दुःख व्यक्त भएको छ न भत्सर्ना गरिएको छ। तर होस् भइगयो, यो समय सरकारको विरोध गर्ने समय होइन। भारतको यो नक्सा हामीलाई स्वीकार्य छैन भनेर हाम्रो सरकारले भनिदियो। यो लाइन र आशयले हामीले आफ्नो चित्त बुझाउन सक्छौँ। सीमाको मुद्दा पुरानो हो, तर हरेक पटक यसलाई सेलाउन दिनाले भारतको हेपाहा प्रवृत्ति बढेको छ। 1961मा नेपाल र चीन बीच भएको सन्धि र त्यससँगै तयार पारिएको ऐतिहासिक नक्सा अनुसार काली नदीदेखि लिम्पियाधुरा हिमालसम्मको भूभाग नेपालको हो। फर्जी नक्सा बनाएर र विगत 6 दशकभन्दा बढी समयदेखि सैनिक क्याम्प खडा गरेर नेपाली सार्वभौमिकतामाथि भारतले गर्दै आएको अनवरत दादागिरी एक मित्र राष्ट्रका लागि शोभा दिने विषय होइन। भारतको यो फर्जी नक्सा, यो नक्सा हेर्ने होइन, यो सन् 1850, 1856, 1879 अनि 1905 को नक्सा चाहिँ खोजौँ र हेरौँ। आज पनि ती नक्साहरू हाम्रै नापी विभागमा पनि होलान्, नभए लन्डन स्थित इन्डियन लाइब्रेरी एन्ड रेकर्ड्समा सुरक्षित होलान्। लिपुलेक लिम्पियाधुरा सहित भारतले 23 जिल्लामा गरी 60,627 हेक्टर भूभाग मिचेको तथ्यहरूले देखाइरहेका छन्। दार्चुलासँगै कैलाली, कञ्चनपुर, बर्दिया, बाँके, दाङ, रूपन्देही, कपिलवस्तु, परासी, बारा, पर्सा, चितवन, रौतहट, सिराहा, सर्लाही, सप्तरी, महोत्तरी, सुनसरी, झापा, मोरङ हुँदै इलाम, पाँचथर अनि ताप्लेजुङमा समेत सीमा मिचिएको छ। यसरी जम्मा गर्दा 71 स्थानमा सीमा विवाद छ। यसरी सीमाका विषयमा विवाद भइरहँदा देशका सबै राजनीतिक दल, नागरिक समाज एक ठाउँमा उभिन अत्यन्त जरुरी छ। यो बेलामा देशको माया हुनेले दलको होइन देशको झन्डा बोकौँ। हामीले सुख पाएका छैनौँ, समृद्धि पाएका छैनौँ, तैपनि चित्त बुझाएका छौँ। कारण स्वाधीनता र स्वाभिमान हामीले कहिले पनि गुमाएका छैनौँ। भारतले गम्भीर भएर सोच्नुपर्छ कि संयुक्त राष्ट्र सङ्घमा दुवै देशको हैसियत बराबर हो। मुखले मित्रों भन्ने अनि मित्रको भूभाग हत्याउने चलाखी सधैँ स्वीकार्य हुँदैन। आफ्नो हरेक छिमेकीलाई कुनै न कुनै रूपमा चिढ्याएर भारत जुन दादा गिरी अथवा दबाब रूपी प्रभाव पार्न खोजिरहेको छ। त्यसको परिणाम दुई देश बीचको सम्बन्ध सुध्रिने होइन, बिग्रन्छ र सम्बन्ध बिग्रँदा सधैँ नेपाललाई मात्र घाटा हुँदैन। मित्रौँ, सैन्य बलको भरमा कब्जा गरिएको भूभाग फिर्ता गर्न नेपालले सधैँ सातो गएको बालक जस्तो भएर हुँदैन। नापेर तौलेर भाती पुर्याएर तयार पारिएको एक थान विज्ञप्ति फालिदिएर पुग्दैन। व्यथिति, बेरोजगारी, गरिबी, अन्याय सारा सहेका जनतालाई स्वाभिमानमा पनि सम्झौता गर्न नलगाऊ सरकार। गम्भीर कूटनीतिक पहल गरेर आफ्ना जनताको शिर ठाडो बनाऊ सरकार। भारतलाई राम्ररी प्रश्न गर्न सक्ने हैसियत 2/3 बहुमतले पनि दिँदैन भने उपसचिव सरहका राजदूत फेरि चप्पल पड्काउँदै बालुवाटार छिर्न सक्छन्। कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको अविभाज्य भूमि हो। हाम्रो भूमि हाम्रो छाती हो। हाम्रो छातीमा कुल्चिएको तिम्रो नक्साले हामीलाई दुखेको छ, सच्याउ। 2018 सालमा भएको जनगणनामा कालापानी, लिपुलेक, लिम्पियाधुराका जनता पनि समावेश छन्। ती जनताले नेपाल सरकारलाई, हाम्रो सरकारलाई कर तिरेका रसिदहरू अझै सुरक्षित छन्, मुसाले खाएका छैनन्।